भएर येशूले बताउनु भएको छ, तिमीहरूको जीवनमा पवित्र आत्मालाई ननिभाऊ। बुझ्दै हुनुहुन्छ? पवित्र आत्मालाई ननिभाऊ। र विशेष गरिकन पवित्र आत्मा चाहिँ हामीले विभिन्न कुराहरूसँग बेचिसकेका हुन्छौँ। सुन्नुहोस् है, पवित्र आत्मालाई हामीले विभिन्न कुराहरूसँग बेचिरहेका हुन्छौँ। हाम्रो जीवनबाट हामीले पवित्र आत्मालाई बेचिरहेका हुन्छौँ र जब पवित्र आत्मालाई बेच्छौँ तब हाम्रो जीवनमा पवित्र आत्मा निष्क्रिय भएर मर्नुहुन्छ। मतलब हाम्रो जीवनमा काम गर्न सक्नु हुँदैन। हामीले मार्छौँ पवित्र आत्मालाई। हामीले पवित्र आत्मालाई मार्ने काम गर्छौँ। र यो पवित्र आत्मालाई कसरी मार्छ भन्ने कुरा हामीले बुझ्नु जरुरत छ। परमेश्वरको वचनले बताए अनुसार, भने अनुसार तपाईँलाई र मलाई पहिलो थेसलोनिकी 5 को तपाईँलाई र मलाई 19 अनुसार बताउनु भएको छ, पवित्र आत्मालाई ननिभाऊ। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। जब पवित्र आत्मालाई निभाउँछौँ, तपाईँको जीवनमा तपाईँको जीवनको लागि धेरै डरलाग्दो कुरो हो। जब तपाईँले पवित्र आत्मालाई गुमाउन सुरु गर्नुहुन्छ तब तपाईँको जीवनमा दुष्ट आत्माले एट्याक गर्न सुरु गर्छ। जब तपाईँले पवित्र आत्मालाई निभाउनुहुन्छ तब तपाईँको जीवनमा रिस बढ्ता हुन थाल्छ। जब तपाईँले पवित्र आत्मालाई गुमाउनुहुन्छ तब तपाईँको जीवनमा विभिन्न दुष्ट आत्माहरूले एट्याक गर्न सुरु गर्छ। प्रभुजी हुनुहुन्छ? जब तपाईँले पवित्र आत्मालाई निभाउनुहुन्छ जब तपाईँको जीवनमा रोगले एट्याक गर्न सुरु गर्छ। जब मान्छेले पवित्र आत्मालाई निभाएको हुन्छ, पवित्र आत्मालाई निभाउँछ, तब उसले के गर्छ? आफ्नो जीवनका हरेक तत्त्वहरूलाई बिमारीहरू निम्त्याउने काम गर्छ। बिमारीहरू निम्त्याउने काम गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? जङ्गलमा तपाईँ जानुभयो भने, जङ्गलमा जानुभयो भने जङ्गलमा प्राय मानिसहरूले के गर्छ? जङ्गलमा सुरक्षित रहनको लागि मानिसले के गर्ने गर्छ त? आगो फुक्ने गर्छ। के गर्छ अरे? आगो भन्नुहोस् त, आगो फुक्ने गर्छ ताकि कुनै पनि जङ्गली जनावरले हमला नगरोस्, कुनै पनि जङ्गली जनावरले हमला नगरोस् र म सुरक्षित रहन सकौँ भनेर के गर्ने गर्छ? आगो बाल्ने काम गर्छ। कुरो बुझ्दै हुनुहुन्छ? आगो बाल्यो भने तपाईँको त्यो आगोको क्षेत्रभित्र कुनै पनि किराहरू पनि आउँदैन। कुरो बुझ्दै हुनुहुन्छ? त्यो किराहरू पनि आउँदैन। किन आउँदैन किराहरू? ताकि आगोलाई देखेपछि किराहरू भाग्ने गर्छ। किराहरू जब आगोलाई देख्छ तब के गर्छ? भाग्ने काम गर्छ। सुन्नुहोस् है, त्यही भएर हाम्रो जीवनमा हामीले परमेश्वरले जुन तपाईँलाई र मलाई दिनुभएको तेल छ, तेल तपाईँ र मेरो जीवनभित्र जुन तेल छ, परमेश्वरले दिनुभएको तेल, त्यसलाई हामीले नै बेचिरहेका हुन्छौँ। कुरा बुझ्दै हुनुहुन्छ? बेचिरहेका हुन्छौँ हामीले। हामीले बेचिरहेका हुन्छौँ। केसँग बेच्छौँ? हाम्रो रिससँग, घमण्डसँग, डाहसँग, अन्धकारका शक्तिहरूसँग, दुश्मनीसँग, झैझगडासँग, पापसँग, व्यभिचारसँग, विभिन्न कुराहरूमा हामीले बेचिरहेका हुन्छौँ। जब तपाईँको जीवनबाट बेचिन्छ नि, तब रोगले एट्याक गर्न सुरु गर्छ। त्यसै आउँदैन तपाईँको जीवनमा रोग, बिमारी त्यसै आउँदैन।
अझै खोल,
सुन्नुहोस्, बिमारी त्यसै आउँदैन, रोग त्यसै आउँदैन।
अझै खोल तलको।
प्रभुजी हुनुहुन्छ? जब तपाईँले आफ्नो जीवनमा परमेश्वरले दिनुभएको तेललाई जब बेच्न सुरु गर्नुहुन्छ तब रोगले एट्याक गर्न सुरु गर्छ। प्रभुजी हुनुहुन्छ नि, क्यान्सर परमेश्वरको इच्छा होइन। तपाईँको जीवनमा आउने सुगर प्रेसर परमेश्वरको इच्छा होइन।
टच गर माथिको माथि।
तपाईँको जीवनमा आउने रोगहरू, क्यान्सरहरू, किडनीका समस्याहरू परमेश्वरको इच्छा होइन। यो किन आउँछ? किनकि हामीले जुन आगो बालिराख्नु पर्ने थियो नि, त्यो आगोलाई हामीले मारिसकेका हुन्छौँ। अनि मारिसकेपछि त्यहाँ हरेक प्रकारका किराहरू आउन सुरु गर्छ। कुरो बुझ्दै हुनुहुन्छ?
हरेक प्रकारका किराहरू आउन सुरु गर्छ, जुन किराहरूले नै मान्छेलाई एट्याक गर्न सुरु गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? एट्याक गर्न सुरु गर्छ। अनि त्यो किरा चाहिँ, त्यो किरा जुन किरा छ नि, त्यो किरा चाहिँ के गर्छ? तपाईँको लागि बिमारी लिएर आउँछ। त्यसले बिमारी, कुरा बुझ्दै हुनुहुन्छ? बिमारी लिएर आउँछ। ताकि तपाईँको लागि प्रार्थना भन्दा पनि परमेश्वरको वचन चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। आज सुन्नुहोस्, परमेश्वरको तेल बेचेर पनि मान्छेले परमेश्वरको वचन पढ्न सक्छ, परमेश्वरको सेवा गर्न पनि सक्छ। कुरो बुझ्दै हुनुहुन्छ? परमेश्वरको सेवा गर्न पनि सक्छ, परमेश्वरको वचन पढ्न पनि सक्छ, पुलपिटमा गएर प्रचार गर्न पनि सक्छ, सबै कुराहरू सक्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? तेल बेचेर सबै कुराहरू गर्न सक्छ। किनभने गरे तापनि उसको जीवनमा किराहरूले एट्याक गरिरहेको हुन्छ। जुन किरा बिमारीको किरा, ऋणको किरा, पापको किरा, व्यभिचारको किराले एट्याक गरिरहेको हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? व्यभिचारको किरा, पापको किरा, क्यान्सरको किरा, सुगरको किरा, यी कुराहरू चाहिँ तपाईँको लागि परमेश्वरले बनाउँदाखेरि ल्याउनु भएको होइन। यो आउनुको कारण चाहिँ किन भन्दाखेरि हामीले परमेश्वरले दिनुभएको तेललाई सुरक्षित राखेको हुँदैनौँ। सबैभन्दा बढी रिसाउने को हो? हामी परमेश्वरलाई चिनेको मान्छे बढी रिसाउँछ, होइन? त्यो कहाँबाट आयो? त्यो कुराले नै तपाईँको तेललाई मार्ने काम गर्छ, सिद्ध्याउने काम गर्छ, दुष्टसँग बेच्ने काम गर्छ। तेल जुन तपाईँलाई र मलाई परमेश्वरले एउटा तेल दिनुभएको छ, त्यो तेलले चाहिँ तपाईँलाई र मलाई कभर गर्छ, सुरक्षित गर्छ। कुरा बुझ्दै हुनुहुन्छ? सुरक्षित गर्छ। मैले आज तपाईँले यो किन भन्दैछु भन्दाखेरि मलाई पवित्र आत्माले अघि भन्नुभयो कि सबैभन्दा ठुलो कुरो मेरो छोराछोरीले पहिला परमेश्वरको बारेमा जान्न आवश्यकता छ। प्रार्थना गरेर पठाए तपाईँहरूलाई फेरि हप्ता दिनपछि त्यस्तै हुन्छ। किन हुन्छ? किनकि हामीले हाम्रो जीवन भएको आगोलाई के गर्छौँ? मार्न सुरु गर्छौँ। त्यही भएर यहाँ परमेश्वरले के भन्नुभयो? पवित्र आत्मालाई ननिभाऊ। कुरा बुझ्दै हुनुहुन्छ? पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मा तपाईँको जीवनमा दुईटा कुराहरू परमेश्वरले दिनुभएको छ, एउटा पवित्र आत्मा, एउटा परमेश्वरको अभिषेकको तेल। जुन तेल तपाईँले र मैले जब बेच्न सुरु गर्छौँ, बेच्नु भनेको केसँग बेच्नु? रिससँग, घमण्डसँग, पापसँग। परमेश्वरको वचन विपरीत जब जान्छौँ नि हामीले त्यो कुरालाई बेच्छौँ र शैतानको कुराहरू मान्छौँ। हामीलाई थाहा पनि हुँदैन, हामीले बुझेको पनि हुँदैनौँ। त्यतिखेर हामीले बेचिसकेको हुन्छ अनि दुष्टले हाम्रो जीवनमा एट्याक गर्न सुरु गरिसकेको हुन्छ। त्यही भएर परमेश्वरको वचनले भनेको छ, पवित्र आत्मालाई ननिभाऊ। सबैले भन्नुहोस् त, पवित्र आत्मालाई ननिभाऊ। सबैले भन्नुहोस्, पवित्र आत्मालाई ननिभाऊ। जब हामीले पवित्र आत्मालाई निभाउँछौँ तब हाम्रो जीवनमा एट्याक हुन सुरु हुन्छ। पहिला त हामी आफ्नै जीवनमा एट्याक हुन सुरु हुन्छ, त्यसपछि हाम्रो परिवारको जीवन परिवारमा एट्याक हुन सुरु हुन्छ। र बुझ्दै हुनुहुन्छ? हल्ला नगर्नुहोस् है, हल्ला नगर्नुहोस्। परिवारमा एट्याक हुन सुरु हुन्छ। त्यही भएर हामीले आफ्नो तेललाई जोगाउनको लागि तपाईँ र म नि पवित्र आत्मालाई दिन प्रतिदिन बालिराख्नुपर्छ। दिन प्रतिदिन पवित्र आत्मालाई बालिराख्नुपर्छ। पवित्र आत्मालाई जबसम्म तपाईँले बाल्न सक्नु हुँदैन तबसम्म तपाईँको जीवनमा रोगले छोड्दैन, बिमारीले छोड्दैन। याद गर्नुहोस्, तपाईँलाई स्वर्गबाट येशू ख्रीष्ट आएर नै येशूको नाउँमा निको भइजाऊ भने पनि तपाईँ निको हुनेवाला छैन जबसम्म तपाईँले आगोलाई बाल्नु हुँदैन। किनभने त्रिएक परमेश्वर नै एक हुनुहुन्छ। भनेको मतलब पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ, उहाँको व्यक्तित्व छ। यदि हामीले त्यो व्यक्तित्वलाई नै हामीभित्र बोल्न दिएनौँ भने हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? मैले तपाईँलाई एकदम रहस्य कुरा बताउँदैछु, बुझ्नुहोस् ध्यानसँग, कतिको दिमागमा नपस्न पनि सक्छ।
बुझ्दै हुनुहुन्छ? अनि मैले अघि नै भने, जङ्गलमा जाँदाखेरि तपाईँले बाघ भालुले एट्याक नगरोस् भनेर बाइचान्स तपाईँ जङ्गलमा बस्नुभयो भने के गर्नुहुन्छ? आगो बाल्नुहुन्छ, हैन? ताकि तपाईँलाई कुनै पनि जङ्गली जनावरले एट्याक नगरोस्। अनि तपाईँले त्यहाँ आगो फुक्दै गर्दा लामखुट्टे पनि आउँदैन, जुन कुराले तपाईँ खुन चुस्छ, आउँछ? आउँदैन। दोस्रो कुरो त्यहाँ किरा पनि आउँदैन। आगो देखेपछि त सबै डराउँछ नि त, होइन? आगो देखेपछि के डराउँछ? सबै किराहरू डराउँछ। अनि त्यही किराले आगो बोलेन भने के गर्छ? आएर तपाईँको खुनलाई चुसी चुसी लान्छ, चुसी चुसी टोकी टोकी लान्छ। त्यही भएर हामी विश्वासी जीवनमा तपाईँ र मेरो लागि तपाईँले र मैले परमेश्वरको दिएको तेललाई तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो शिरबाट पोखिएर चुइनुपर्छ, पोखिएर चुइनुपर्छ। आमेन भन्नुहोस् न। पोखिएर चुइनुपर्छ। जबसम्म तपाईँको जीवनबाट पोखिएर चुइँदैन नि, तबसम्म तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँमा त्यो कुरा आइरहेको छ, त्यो कुरा आइरहेको छ। त्यही भएर हामीले यो कुरो जान्न जरुरत छ। त्यही भएर परमेश्वरले भन्नुभयो, पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मालाई निभायो भने, पवित्र आत्मालाई खतम गर्यो भने तिमीहरूले चाहिँ दुष्टलाई प्रवेश गर्न दिनेछौ। दुष्ट चाहिँ तिमीहरूको जीवनमा प्रवेश गर्नेछ। जब ऊ दुष्ट मानिसको जीवनमा प्रवेश गर्छ, तब उसले विभिन्न प्रकारका रोगहरू लिएर आउँछ। तपाईँलाई त्यत्तिकै छोड्दैन उसले, त्यत्तिकै छोड्दैन उसले। विभिन्न प्रकारका रोगहरू लिएर आउँछ, बिमारीहरू लिएर आउँछ, जुन बिमारीले तपाईँ र मेरो जीवनलाई खतम बनाउँछ, तपाईँ र मेरो परिवारलाई खतम बनाउँछ, तपाईँ र मेरो परमेश्वरले सृष्टि गर्नुभएको शरीरलाई उसले के गर्छ? खतम गर्छ। त्यही भएर एफिसीको पुस्तकमा 6:17 पदले के भन्छ भन्दाखेरि, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब यहाँ परमेश्वरले फेरि के भन्नुभयो? पवित्र आत्माको तरबार ल्याऊ, जुन कुराले तिमी हरेक कुरालाई मार्न सक्छौ, जुन कुरालाई तिमीले हरेक प्रकारले मार्न सक्छौ। अब हाम्रो जीवनमा परमेश्वरले भन्नुहुन्छ पवित्र आत्माको तरबार ल्याऊ। त्यही भएर जो पवित्र आत्माको तरबार चाहिँ स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। त्यही भएर येशू ख्रीष्टको नाउँमा चाहिँ के छ त? शक्ति छ। येशू ख्रीष्टको नाउँमा के छ? शक्ति छ। येशू ख्रीष्टको नाउँमा शैतानमाथि विजय छ। येशू ख्रीष्टको नाउँमा रोगीमाथि के छ? चङ्गाई छ। येशू ख्रीष्टको नाउँमा हाम्रो जीवनमा भएका हरेक समस्यामाथि के छ? विजय छ। त्यही भएर उहाँले भन्नुभयो तरबार ल्याऊ, तरबार ल्याऊ, तरबार ल्याऊ, तरबार ल्याऊ, तरबार ल्याऊ, तरबार ल्याऊ। तपाईँ र मेरो जीवनको लागि यो परमेश्वरको वचनले क्लियर रूपमा बताउनु भएको छ, भन्नुभएको छ। अब तपाईँ र मैले सबैभन्दा ठुलो कुरो सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। यदि हाम्रो जीवनमा हामी परमेश्वरलाई बुझ्न सकेनौँ भने, पवित्र आत्माको आगोलाई हामी बोल्न दिएनौँ भने हामी सजिलै नै पापतर्फतिर ढल्किन्छौँ, पापतर्फतिर हामी जान सुरु गर्छौँ। पापले हामीलाई खिच्छ, पापले तपाईँलाई र मलाई शैतानतिरै सहभागिता गराउँदछ। त्यही भएर परमेश्वरको वचनले भन्छ, विश्वासद्वारा, प्रार्थनाद्वारा तिम्रो जीवनमा चाहिँ परमेश्वरले चङ्गाई लिएर आउनुहुनेछ। आमेन। त्यही भएर याकुबको पुस्तकले हामीलाई यो कुरो बारम्बार बताइरहेको छ। तपाईँ र मेरो जीवनको लागि तपाईँले र मलाई परमेश्वरले भन्नुभएको छ। हामीले पुरानो नियममा हेऱ्यौँ भने पनि यो कुरा बाइबलमा बताएको छ। तपाईँले यशायाह 53 को तपाईँले 55 पढ्नुभयो भने परमेश्वरको वचनले भनेको छ, उहाँको कोर्राको चोटले हाम्रो जीवनलाई निको तुल्याएको छ। त्यही भएर आज तपाईँ र मेरो जीवनको लागि उहाँले आफ्नो शरीरमा खानुभएको कोर्राले नै तपाईँले र मलाई विजय दिइसकेको छ। अब तपाईँले र मैले त्यो घोषणा गर्न जरुरत छ। अब तपाईँले र मैले घोषणा गर्ने हो, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि सबै बिमारीहरू बोकिसक्नु भएको छ। आज तपाईँले र मैले त्यो घोषणा गर्ने हो। त्यही भएर परमेश्वरले वचनले भन्छ, प्रेरितको पुस्तकमा 10:38 भन्दछ, येशूले नै सबै शैतानद्वारा दबिएकाहरूलाई उहाँले स्वतन्त्र तुल्याउनु भएको छ, स्वतन्त्र तुल्याउनु भएको छ। त्यही भएर आज तपाईँ र म स्वतन्त्र छौँ। तपाईँ र म पवित्र आत्मालाई तपाईँले र मैले आफ्नो जीवनमा बालिराख्नुपर्छ। आमेन। बालिराख्नुपर्छ, पवित्र आत्मालाई बालिराख्नुपर्छ, पवित्र आत्माको तरबारले। त्यही भएर येशूको नाउँमा शक्ति छ, येशूको नाउँमा छुटकारा छ, येशूको नाउँमा सामर्थ्य छ, येशूको नाउँमा चङ्गाई छ, येशूको नाउँमा विजय छ। येशूले तपाईँको जीवनलाई स्वतन्त्र गराउनुहुन्छ, तपाईँलाई उठाउनुहुन्छ, तपाईँलाई मुक्त गराउनुहुन्छ, तपाईँलाई दबिएकोबाट उठाउनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले भनेको छ, उहाँले दिनुभएको तेललाई तिमीहरूले सुरक्षित राख, किनभने उहाँको तेल चाहिँ तपाईँको लागि कभर हो। जसरी हामीले शरीरको लागि लुगा लगाउँछौँ नि, त्यसरी नै आत्माको लागि परमेश्वरको तेल चाहिँ आत्माको लागि सुरक्षाको ढाल हो, सुरक्षाको ढालहरू। त्यही भएर आफ्नो तेललाई नबेच्नुहोस्, शैतानसँग तपाईँले नबेच्नुहोस्, किनभने परमेश्वरको वचनले भन्छ, कतिचोटि हाम्रो मुखले गर्दाखेरि हामीले परमेश्वरको तेललाई बेचिरहेका हुन्छौँ। हाम्रो मुखले गर्दा हामी विभिन्न कुराहरू यही मुखले बोल्छौँ। यो मुखले गर्दाखेरि नै हामीले परमेश्वरले दिनुभएको तेललाई बेचिरहेको हुन्छ। त्यही भएर हामीले यो मुखलाई धेरै कन्ट्रोल गर्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ? तेल, परमेश्वरले दिनुभएको तेल। जब परमेश्वरले विधवालाई तेल दिनुभयो नि, विधवालाई तेल दिँदाखेरि विधवाको हरेक परिस्थितिबाट परमेश्वरले विधवालाई उठाउनु भयो। आमेन। विधवालाई जब परमेश्वरले तेल दिनुभयो, जब विधवाको जीवनमा तेल आयो, जब विधवाले तेल पायो, पहिलो कुरो त दासत्वको जीवनबाट विधवालाई परमेश्वरले उठाउनु भयो, ऋणको अवस्थाबाट परमेश्वरले उठाउनु भयो। आज त्यही परमेश्वरले तपाईँलाई पनि रोगको अवस्थाबाट उठाउनुहुन्छ, बिमारीको अवस्थाबाट उठाउनुहुन्छ, गरिबीको अवस्थाबाट उठाउनुहुन्छ, दबिएको अवस्थाबाट उठाउनुहुन्छ। आज त्यही परमेश्वर हुनुहुन्छ जसले विधवाको जीवनमा काम गर्नुभयो। आज तपाईँको जीवनमा पनि त्यही काम गर्नुहुन्छ। आमेन। त्यही भएर आज परमेश्वरले भन्नुभएको छ, हिजो आज सदा सर्वदा म एक समान छु। अब तपाईँ चाहिँ अरूको लागि प्रार्थना गर्ने व्यक्ति भएर आउने हो, अरूको लागि तपाईँले आशिष बोल्ने व्यक्ति भएर आउने हो। अब तपाईँ बिमारी बोकेर हिँड्ने होइन, अब तपाईँ दबिएर हिँड्ने होइन। आज परमेश्वरले उहाँको तेलले तपाईँलाई भर्नु भएको छ। त्यही भएर आज तपाईँलाई परमेश्वरको तेलले कभर गर्नुभएको छ। त्यही भएर आज तपाईँ त्यसमा सुरक्षित रहने हो। आज पवित्र आत्मालाई बाल्न सुरु गर्नुहोस्, पवित्र आत्मालाई दरवाजा खोलिदिनुहोस्, आगोलाई बोल्ने ठाउँहरू दिनुहोस्, आफ्नो पवित्र आत्मालाई ननिभाउनुहोस्, परमेश्वरले दिनुभएको अगमवाणीलाई तुच्छ नठान्नुहोस्। जुन कुरा आउँछ परमेश्वरबाट आउँछ, तपाईँको जीवनको लागि सुधारको निम्ति आउँछ, तपाईँलाई परिवर्तन गर्नको निम्ति आउँछ, तपाईँलाई नयाँ बनाउनको निम्ति आउँछ। आज तपाईँको जीवनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। त्यही भएर म तपाईँलाई आज भन्न चाहन्छु, हालेलुया। परमेश्वरले नै मलाई यो क्रुसेड बन्द गर्दै भन्नुभएको थियो, नगर भन्नुभएको थियो, नगर भन्नुभएको थियो है। अनि मैले भने हाम्रा मानिसहरू दबिरहेका छन् प्रभु, यो हामी यसपालि सानो क्रुसेड गर्नेछौँ, ठिकै छ, तर मानिसहरूलाई परमेश्वरको वचनको खाँचो छ। आमेन। वचनको खाँचो छ। परमेश्वरले भन्नुभएको थियो अहिले नगर, तर मैले भने प्रभु तपाईँ दया गर्ने परमेश्वर हुनुहुन्छ आफ्ना मानिसमाथि। जो जति आज तपाईँको छोराछोरीहरू समस्यामा छन् उहाँहरूको लागि तपाईँले ढोका खोल्नुहोस्। प्रभुले भन्नुभयो वचनद्वारा मानिसहरू निको हुनेछन्। आज तपाईँको जीवनमा वचनले काम गर्नुहुनेछ। त्यही भएर आज वचन चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, वचन नै त्रिएक परमेश्वर हुनुहुन्छ, जसले गर्दा एक व्यक्ति बन्नुहुन्छ। जब पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, जब येशूलाई काम गर्न दिँदैनौँ, तब परमेश्वर कहाँ हामी जान सक्दैनौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ मलाई काम गर्न देऊ, मेरो जीवनमा काम गर्न देऊ, मलाई काम गर्न देऊ। सुन्नुहोस्, परमेश्वर।
परमेश्वरले हाम्रो जीवनलाई यस्तो प्रकारले बनाउनु भएको छ ताकि तपाईँ र म चाहिँ जीवित परमेश्वरको महिमा गर्न सकौँ। आमेन। त्यही भएर उहाँले तपाईँलाई र मलाई आज मैले हिजो बेलुका प्रार्थना गर्दै थिएँ अनि परमेश्वरले मलाई वचन दिनुभयो। वचनमा उहाँले भन्नुभयो मानिसहरूले तेलले सुरक्षित रहनुपर्छ। आज धेरैजनाहरू तेलले कभर भएका छैनन्। अनि मैले परमेश्वरलाई प्रश्न गरेँ, के प्रभु तेलले कभर नभइकन, पवित्र आत्मा नबोलिकन पनि के तपाईँको सेवा गर्न सक्छ मान्छेले? उहाँले भन्नुभयो पुलपेटमा मान्छे खडा हुन त सक्छन्, प्रचार गर्न पनि सक्छन्, तर त्यहाँ मेरो उपस्थिति चाहिँ हुँदैन। मैले चाहिँ काम गर्न सक्दिनँ, मेरो उपस्थिति चाहिँ त्यहाँ छैन। किनभने परमेश्वरले भन्नुभयो आज मानिसले तेललाई चाहिँ निभाइरहेको छ, तेललाई र आगोले निभाइरहेको छ, तेलले मानिसहरू बेचिसकेको छ, खतम गरिसकेको छ, उनीहरू आफ्नो मुखले मात्रै गरिरहेको छ। मैले भने प्रभु मलाई त त्यो सेवकाई चाहिँदैन, बरु म खाना नपाउने अवस्था होस्, म तपाईँको पछि लाग्नेछु। तपाईँको तेल चाहिन्छ मलाई, तपाईँको तेल चाहिन्छ, तपाईँको आगो चाहिन्छ मलाई। जुन कुराले मेरो जीवनमा वरिपरि किराहरू आउन सक्दैन, जुन कुरा किराहरूले मेरो जीवनलाई छुन सक्दैन, किनभने त्यो पवित्र आत्मा मेरो जीवनमा भएन भने, पवित्र आत्माको आगो मेरो जीवनमा भएन भने किराहरूले एट्याक गर्छ, किराहरू आउँछ, बिमारीहरू आउँछ, अभावहरू आउँछ, खाँचोहरू आउँछ, ऋणहरू आउँछ, बिमारीले मेरो जीवनलाई थलो बनाउँछ प्रभु। तर म त्यस्तो जीवन जिउन चाहदिनँ। परमेश्वरले भन्नुभयो पवित्र आत्माको तरबारलाई सधैँभरि प्रज्वलित बनाऊ, बोल्न देऊ, तेललाई आफ्नो जीवनमा थपिराख, तेललाई थपिराख, तेललाई थपिराख। जब तपाईँले तेललाई थपिराख्नुहुन्छ नि, तपाईँको जीवनमा लाइट आउन सुरु गर्छ, लाइट आउन सुरु गर्छ। कतिले हामीलाई भन्नुहुन्छ येशूको नाम किन नभनेको, येशूको नाम भन्न। तर येशूको नाम किन लिन जरुरत पर्यो? येशू हामी भित्रै हुनुहुन्छ। आमेन। येशू हामी भित्रै हुनुहुन्छ। येशू हामी भित्र भइसकेपछि बारम्बार हामीले येशूको नाम लिन जरुरत छ? छैन। र बुझ्दै हुनुहुन्छ, येशू हामी भित्रै काम गर्न चाहनुहुन्छ। हामी त धर्मी भयौँ, क्रिस्चियन धर्म मान्ने भएर हामी बिग्रियौँ। र बुझ्दै हुनुहुन्छ नि, येशू हामी भित्रै पस्न चाहनुहुन्छ। उहाँले प्रकाशको पुस्तकमा भन्नुभएको छ, म तिम्रो ढोका ढकढकाउँछु, जसले ढोका मेरो स्वर सुनेर ढोका खोल्छ, म त्यो भित्र पस्नेछु र त्यो सँगै भोजन खानेछु। आमेन। त्यो सँगै भोजन खानेछु, त्योसँग भोजन खानेछु भनेको येशू ख्रीष्टले नै यहाँ हातले मोलेर खान्छु भने होइन, म तँ भित्र हुन्छु, तैँले खान्छस्, म त्यसै तृप्त हुन्छु। आमेन। त्यो भन्न खोज्नु भएको येशूले। त्यही भएर आज तपाईँ र मेरो जीवनमा नि येशू ख्रीष्टले ढोका ढकढकाउँदै हुनुहुन्छ तपाईँ र म भित्र पस्नको लागि। आमेन। तपाईँ र म भित्र पस्नको लागि हाम्रो लागि ढोका केले रोकेको छ त? पहिलो कुरो त हाम्रो शरीरको अभिलाषाले रोकेको छ, अभिलाषा। दोस्रो कुरो व्यभिचार, पाप, अभाव। हामी धेरै बोल्छौँ होइन, हामी पेतर पेतर बोल्छौँ, त्यसले पनि हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई रोकिरहेको हुन्छ। हामी डाहा गर्छौँ, छिमेकीले आशिष पायो भने यसो आँखा फर्काउन थाल्छौँ होइन, त्यो कुराले रोकिरहेको हुन्छ। छिमेकीले आशिष पाउनु त तपाईँ खुसी हुनु हो त, छिमेकीले आशिष पाए त तपाईँले नै पाउनुहुन्छ। आमेन। छिमेकीले आशिष पायो भने तपाईँले नै पाउनुहुन्छ। छिमेकी माथि गयो भने तपाईँलाई पनि परमेश्वरले लानुहुन्छ। अरूले तपाईँको बारेमा नराम्रो भन्छ भने तपाईँले त्यसलाई राम्रो कुराले सम्बोधन गर्नुहोस्। आमेन। राम्रो कुराले सम्बोधन गर्नुहोस्। तपाईँलाई चोर भन्छ भने हो, म येशूको पवित्र आत्मा चोर्दैछु, येशूको तेललाई चोर्दैछु, येशूको उपस्थितिमा जाँदैछु, येशूको महिमालाई चोर्दैछु भन्नुहोस् न। तैँले मलाई चोर भन्छस् भन्ने किन जरुरत छ? तैँले मलाई यस्तो भन्छस् भन्ने किन जरुरत छ? र छ जरुरत छैन। मान्छेले कोही कोहीले भन्छ नि मलाई तँ त पागल हो भन्छ। म त पागलै हो, म त येशूको उपस्थितिमा जानको लागि पागल छु। आमेन। येशूको उपस्थितिलाई खोज्नको लागि पागल छु, येशूको महिमा गर्नको लागि पागल छु। तपाईँले जे कुरा भन्नुभयो ठिक भन्नुभयो। आमेन। हामीले नि नराम्रो कुरालाई आशिषमा परिणत गर्न सक्छौँ। हामीले नराम्रो कुरालाई आशिषमा परिणत गर्न सक्छौँ। आमेन। तपाईँलाई चोर भन्छ भने तपाईँले त्यो चोरलाई आशिषमा लान सक्नुहुन्छ। तपाईँलाई कसैले सराप्छ भने त्यही सरापलाई तपाईँले आशिषमा परिणत गर्न सक्नुहुन्छ, किनभने तपाईँको जिब्रोमा शक्ति छ, तपाईँको जिब्रोभित्र शक्ति छ। त्यही भएर परमेश्वरले भन्नुभयो, खराब कुरालाई तपाईँले सही परिस्थितिमा ल्याउन सक्नुहुन्छ। तपाईँसँग त्यो सामर्थ्य छ, परमेश्वरले दिनुभएको त्यो आगो तपाईँभित्र छ, त्यो तेल तपाईँभित्र छ। आमेन। अब तपाईँको जीवनमा त्यही भएर पवित्र आत्माले भन्नुहुन्छ, पवित्र आत्माको तरबार ल्याऊ, पवित्र आत्माको तरबार ल्याऊ। जब परमेश्वरले भन्नुभयो यो क्रुसेड नगर भन्नुभएको थियो, मैले भने जति आउँछन् प्रभु धेरै नपठाउनुहोस् बरु मान्छे, तर यो पालि हामी गर्नेछौँ। हाम्रो छोराछोरी कतिजना दबिएका छन् है, हामी यो पालिमा नगर्ने नै निर्णय भइसकेको थियो। प्रभु बुझ्दै हुनुहुन्छ। त्यही भएर पवित्र आत्माले भन्नुभयो पहिला वचन सिकाऊ, वचन सिकाऊ। आजकल मैले धेरै जुममा वचन सिकाउँदैछु। मानिस छुटकारा दियो, छुटकारा भएर जान्छ, फेरि एक हप्तापछि त त्यस्तै हुन्छ। किन भइरहेछ प्रभु भनेको त विश्वासीहरूले आगो बाल्दैनन्, अभिषेक थापेर जान्छ, त्यसपछि छिमेकीसँग लड्न सुरु हुन्छ, बाँध्न सुरु हुन्छ, श्रीमान श्रीमती झगडा गर्न सुरु हुन्छ, नारी बटर्न सुरु हुन्छ। त्यही भएर उनीहरूले आफ्नो सबै कुरालाई परित्याग गर्छ, परित्याग गर्छ। अनि फेरि त्यही कुरालाई उनीहरूले के गर्छन्? फिर्ता ल्याउँछन्। आफ्नो तेललाई चाहिँ त्यही कुराले बेच्छन्। र बुझ्दै हुनुहुन्छ, त्यही कुराले बेच्छ, तेललाई त्यही कुराले बेच्दैछ मानिसले। त्यही भएर आज तपाईँ बेच्ने मान्छे होइन, तपाईँ त्यसै धनी हुनुहुन्छ आत्मामा। आमेन। फेरि शरीरमा धन नखोज्नुहोस् है, आत्माको कुरा गर्दैछु मैले। आत्मामा तपाईँ त्यसै धनी हुनुहुन्छ, किनभने परमेश्वरले तपाईँलाई त्यो तेल दिनुभएको छ। तर तपाईँले त्यो तेललाई बेच्ने होइन। रिससँग, घमण्डसँग, डाहसँग, इच्छा छैन, पापसँग तपाईँले त्यो कुरोलाई बेच्ने होइन। बेच्नु भयो भने तपाईँलाई एट्याक आउन सुरु हुन्छ, बिमारी आउन सुरु हुन्छ। बिमारी परमेश्वरले नि बनाउँदाखेरि तपाईँलाई मलाई बिमारी हालिदिनु भएको थियो र? थिएन। सुगर हालिदिनु भएको थियो? थिएन। प्रेसर हालिदिनु भएको थियो? थिएन। क्यान्सर हालिदिनु भएको थियो? थिएन। किडनीको समस्या हालिदिनु भएको थियो? थिएन। केही पनि हाल्नु भएको थिएन। शुद्ध पवित्र राम्रो बनाउनु भएको थियो। तर यो कुरा के कारणले आयो थाहा छ? किनकि हामीले परमेश्वरको उपस्थितिलाई पापसँग बेच्न थाल्यौँ, तेललाई पापसँग बेच्न थाल्यौँ, तेलका कुराहरूलाई पापसँग तुलना गर्न थाल्यौँ। अनि त्यही कुराले गर्दाखेरि शैतानले जब आगो निप्दै जान्छ तब किराहरू पठाउन सुरु गर्छ, जुन किराले बिमारी लिएर आउँछ, बिमारी लिएर आउँछ। अब तपाईँले त्यो किरालाई मार्नको लागि चाहिँ तपाईँभित्र के गर्न जरुरत छ त? आगो बाल्न जरुरत छ। आमेन। आगो नबालिकन तपाईँको दाल भात पाक्दैन, पाक्छ? पाक्दैन। आगो बाल्नै पर्छ दाल भात पाक्नको लागि। त्यही भएर परमेश्वरको उपस्थिति र विजयको जीवन आउनको लागि तपाईँले आगो बाल्नै पर्छ। आमेन। परमेश्वरको त्यो तेललाई तपाईँको जीवनमा ल्याउनै पर्छ। जबसम्म तपाईँले ल्याउनु हुँदैन नि तबसम्म तपाईँले बिमारी बोकेर बस्ने हो, बिमारी बोकेर बस्नुहुन्छ तपाईँले। त्यही भएर तपाईँ बिमारीबाट विजेता पाउने हो भने तपाईँले आफ्नो जीवनमा आगोलाई बालिराख्नुपर्छ। तपाईँको सम्बन्ध परमेश्वरसँग भइराख्नुपर्छ, सम्बन्ध परमेश्वरसँग भइराख्छ। आमेन। अनि हामी येशूको पछि म हिँड्न थालेँ भन्ने, फेरि संसारको कुरामा संसारतिर म आउन थालेँ भन्न थाल्यो भने कुरो बिग्रियो, होइन? हामी भजन गाउँदा त येशूको पछि म हिँड्न थालेँ, फर्काउँदिनँ फर्काउँदिनँ, कति राम्रो भजन छ होइन? तर हामी फर्किन थाल्छौँ, हेर्न थाल्छौँ, ओहो छिमेकीले दुई तला घर बनाइसक्यो, मेरो कहिले हुने होला, होइन? छिमेकीको छोरा यस्तो भइसक्यो, मेरो छोराछोरी कहिले यस्तो हुने होला। हामीलाई त्यही कुराले हामी बेच्न सुरु गर्छौँ, बेच्न थाल्छौँ। त्यही भएर आज पवित्र आत्माले भन्नुहुन्छ, अब आजको दिनबाट तिम्रो।
तिमीहरूले आफ्नो पवित्र आत्मालाई प्रज्वलित बनाएर पवित्र आत्मालाई तिमीहरूले आफ्नो जीवनमा तन्काउने हो। आमेन। तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? सबैले भन्नुहोस् मसँग, मेरो जीवनमा। होइन, तपाईँ को हो? भात खाएर आउनु भएको छैन? खानु भएको छैन? यत्रो तपाईँलाई खोराक खुवाउँछु मैले। मेरो जीवनमा, मेरो जीवनमा, मेरो जीवनमा आजदेखि तपाईँको पवित्र आत्माको आगो तेल थपिदिनुहोस्, ताकि हरेक दुष्टका किडाहरूलाई म मार्न सकौँ। मेरो जीवनबाट सबै कुराहरू तपाईँको तेलले, आगोले त्यसलाई निष्क्रिय पार्छ। म तयार छु, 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 म तयार छु। येशूको नाउँमा। आउनुहोस्, हामी एकछिन खडा हौँ, सबैजना आफ्नो खुट्टामा खडा हौँ।